कल्पना गरौँ न, हामी एउटै सहरमा बस्ने दुईजना मानिसलाई छुट्टा छुट्टै भेट्छौँ। पहिलो व्यक्तिलाई सहर कस्तो छ भनेर सोद्धा उसले भन्छ, यहाँका सबै मानिस देवता जस्ता छन्, एकदम सहयोगी। तर त्यही सहरको अर्को व्यक्तिलाई सोद्धा उसले भन्छ, यहाँ त सबै चोर हुन्, यहाँ कसैको विश्वास गर्नु हुँदैन। अब सहर एउटै हो, मानिस उही हुन्, त्यसो भए झुट कसले बोल्दैछ त?
है, सुन्दा त दुवैले आफ्नो ठाउँबाट सत्य नै बोले जस्तो लाग्छ नि, होइन र?
एकदम। रोचक कुरा त्यही हो, दुवैले सत्य बोलिरहेका छन्। उनीहरूले जे देखिरहेका छन् नि, त्यो उनीहरूको लागि 100% साँचो हो। र आजको यो गहिरो अध्ययनमा हामीले यही कुरालाई अलिकति केलाएर हेर्दैछौँ।
हो, र यहाँ चाखलाग्दो कुरा के छ भने हामीले आज the mirror of the mind अर्थात् मनको ऐना भन्ने विषयवस्तुबाट एउटा असाध्यै सान्दर्भिक कथा लिएका छौँ।
यो महाभारतको एउटा निकै प्रख्यात कथा हो, जहाँ कौरव र पाण्डवहरूका गुरु द्रोणाचार्यको प्रसङ्ग आउँछ। सुन्दा एउटा पुरानो पौराणिक कथा जस्तो मात्र लाग्न सक्छ, तर यसले हाम्रो मानव मनोविज्ञानलाई जसरी छर्लङ्ग पार्छ नि, त्यो साँच्चै अचम्मको छ।
ठिक छ, यसलाई अलिकति केलाएर हेरौँ न त, किनकि यसभित्र लुकेको जुन नैतिक दर्शन छ नि, त्यसले हाम्रो आफ्नो स्वभावले अरूलाई हेर्ने दृष्टिकोण कसरी निर्माण गर्छ भनेर बुझ्न एकदमै मद्दत गर्छ।
कुरा कहाँबाट सुरु हुन्छ भने गुरु द्रोणाचार्यले एक दिन आफ्ना चेलाहरूलाई एउटा नैतिक पाठ सिकाउने निर्णय गर्छन्। उनी पाण्डवका जेठा भाइ युधिष्ठिरलाई बोलाउँछन्।
युधिष्ठिर भनेपछि एकदमै सत्यवादी धर्मराज होइन त?
हो, एकदम असल चरित्र भएका व्यक्ति। गुरुले उनलाई भन्छन्, जाऊ यो सिङ्गो राज्य घुमेर एउटा भनौँ न खराब व्यक्ति खोजेर लिएर आऊ।
खराब मान्छे खोजेर ल्याउनु पर्यो।
अनि त्यसपछि उनले कौरवका जेठा भाइ दुर्योधनलाई बोलाउँछन्। अब दुर्योधन त स्वभावैले कुटिल, अलि नकारात्मक सोच भएका व्यक्ति थिए। गुरुले उनलाई ठ्याक्कै उल्टो काम अराउँछन्।
भनेपछि असल मान्छे खोज्नु पर्यो।
हो, तिमी राज्यभरि घुम र एउटा असल व्यक्ति खोजेर लिएर आऊ भन्छन्। दुवैजना गुरुको कुटीबाट आफ्नो मिसनमा लाग्छन्।
मलाई त यो सुन्दा आजकल हामीले खेल्ने त्यो के भन्छ स्क्याभेन्जर हन्ट जस्तै लाग्यो नि।
कसरी?
होइन, जस्तै एउटा लिस्ट दिन्छ अनि मान्छेहरू सामान खोज्न दौडिन्छन् नि। तर यहाँ त गुरुले भौतिक सामान होइन, मानिसको नैतिकता खोज्ने एउटा स्क्याभेन्जर हन्टमा पठाए जस्तो भयो के। तर किन होला असललाई खराब खोज्न अनि खराबलाई असल खोज्न पठाउनुको कारण के होला त?
यहाँ चाखलाग्दो कुरा के छ भने यो मानिस खोज्ने परीक्षा नै थिएन के।
ए, थिएन र?
थिएन। यो त द्रोणाचार्यले लिएको उनीहरूको दृष्टिकोणको परीक्षा थियो। गुरुलाई राम्रोसँग थाहा थियो कि युधिष्ठिर असल छन् अनि दुर्योधन खराब छन्। उनीहरूले बाहिरी संसारमा जे खोज्न गइरहेका थिए त्यो वास्तवमा उनीहरूले आफ्नै भित्री चेतनामा खोज्नुपर्ने कुरा थियो।
भनेपछि यो एउटा मनोवैज्ञानिक जालो जस्तै भयो। तर उनीहरूले राज्यमा गएर के फेला पारे त?
यहीँनिर कथाले एउटा अनौठो मोड लिन्छ। धेरै दिनसम्म राज्यमा खोज तलास गरेपछि दुवैजना खाली हात गुरुको कुटीमा फर्किन्छन्।
खाली हात दुवैजना?
सिङ्गो राज्यमा उनीहरूले एकजना पनि आफूले खोजे जस्तो व्यक्ति भेट्टाएनन्। दुवैले निराशाका साथ टाउको हल्लाउँछन्।
तर एकछिन है, यहाँनिर कुरा साँच्चै रोचक बन्छ नि। एउटा सिङ्गो राज्यमा जहाँ हजारौं मानिस होलान्, त्यहाँ एकजना पनि असल वा एकजना पनि खराब मान्छे थिएनन् भन्नु त कत्तिको सम्भव छ र? यो त अलि पत्याउनै गाह्रो कुरा भयो नि।
हो, गणितीय वा व्यावहारिक रूपमा हेर्ने हो भने त यो असम्भव नै हो। एउटा समाजमा सबै थरीका मानिस हुन्छन्, तर यहाँनिर the mirror of the mind अर्थात् मनको ऐनाको सिद्धान्त लागू हुन्छ।
बाहिरी संसारमा मानिसहरू नभएका होइनन्।
अनि के भयो त?
खोज्नेको आँखाले नै उनीहरूलाई देख्न नसकेको हो। यसलाई अलिकति आधुनिक मनोविज्ञानको भाषामा भन्दा हाम्रो दिमागमा एउटा फिल्टर हुन्छ, जसले हाम्रो आफ्नै विश्वास र आन्तरिक स्थितिसँग मेल खाने सूचनालाई मात्र भित्र छिर्न दिन्छ। ए, भनेपछि मैले यसलाई यसरी बुझेँ, यो त हामीले कहिलेकाहीँ भन्छौँ नि, गुलाबी चस्मा लगायो भने संसार गुलाबी नै देखिन्छ।
एकदम ठ्याक्कै त्यही हो।
जस्तै युधिष्ठिर अत्यन्तै धार्मिक र असल व्यक्ति थिए नि त, उनलाई लाग्यो होला कि संसारका सबै मानिस उनी जस्तै असल छन्। आफू इमान्दार छ भने त अरूले पनि सबै नियम पालना गरिरहेकै छन् जस्तो लाग्छ नि। त्यही भएर उनले कोही खराब भेटेनन् होला, होइन?
सही कुरा। यदि हामीले यसलाई बृहत रूपमा हेर्ने हो भने भित्री रूपमा शुद्ध भएको व्यक्तिले अरूमा भएको खोट वा खराब नियत सजिलै देख्नै सक्दैन।
किनभने उसको सन्दर्भ बिन्दु अर्थात् रेफरेन्स पोइन्ट नै असलपन हो के। मानौ कसैले गल्ती गरिरहेको छ भने पनि युधिष्ठिरको मनले त्यसलाई खराबीको रूपमा डिकोड नै गर्दैन।
भनेपछि उसले त्यसलाई कसरी बुझ्छ त?
उसले सोध्छ, बिचरा पक्कै कुनै बाध्यतामा परेर होला वा यसलाई कसैले सही बाटो देखाएन होला। उसको दिमागमा खराबी भन्ने फोल्डरै हुँदैन भनौँ न।
ओहो, यो त कस्तो गहिरो कुरा भयो। तर यसलाई अलिकति अर्को पाटोबाट हेर्दा नि दुर्योधनको दृष्टिकोणलाई कसरी व्याख्या गर्ने त? उनी त आफैमा खराब र दुष्ट व्यक्ति थिए नि त।
दुर्योधनको हकमा यो कुरा ठ्याक्कै उल्टो हुन्छ। उनले सिङ्गो राज्यमा एकजना पनि असल मानिस फेला पार्न सकेनन्, किनभने खराब मानसिकताले शुद्ध असलपनको कल्पना नै गर्न सक्दैन। दुर्योधन जस्तो ईर्ष्यालु र स्वार्थी व्यक्तिले अरूको असल काम देख्दा पनि के सोध्छ भने यसको पछाडि पक्कै कुनै स्वार्थ लुकिएको छ।
ए, जस्तै कसैले दान दिइरहेको छ भने पनि दुर्योधनले सोच्छ होला, यसले पक्कै नाम कमाउन नाटक गरिरहेको छ।
हो नि, उसको मस्तिष्कले अरूको राम्रो काममा पनि षड्यन्त्र मात्र खोज्छ। यसले के प्रश्न पार्छ भने मनको ऐनाले कसरी काम गर्छ। दुर्योधन जहाँ गए उनले केवल आफ्नै खराबीको प्रतिबिम्ब मात्र देखे।
त्यसो भने यसको समग्र अर्थ के हो त? के जो मानिसहरू सधैँ नकारात्मक हुन्छन् वा सधैँ अरूमाथि शङ्का गरिरहन्छन्, उनीहरूले वास्तवमा आफ्नै भित्री कमी कमजोरीहरूलाई संसारमाथि थोपिरहेका हुन्छन् भन्ने हो?
एकदमै सत्य। यसलाई मनोविज्ञानमा प्रोजेक्सन पनि भनिन्छ। आफूभित्रको नकारात्मक गुणलाई स्वीकार गर्न नसकेपछि मानिसले त्यो गुण अरूमा देख्न थाल्छ। यो त एक किसिमले आफ्नो अनुहारको दाग पुछ्नुको सट्टा ऐना पुछ्न खोज्नु जस्तै हो।
वाउ, यो एनालोजी चाहिँ मलाई एकदमै मन पर्यो। अनुहारको दाग पुछ्नुको सट्टा ऐना पुछ्नु। अनि दुवै स्रोतको विश्लेषणलाई जोड्दा गुरु द्रोणाचार्यले दिन खोजेको मुख्य सन्देश पनि सायद यही नै होला नि, होइन?
हो नि, मुख्य सार नै त्यही हो। यदि तपाईँ भित्र असलपन छ भने यो संसारका सबै कुरा असल छन् र यदि भित्रै खराबी छ भने बाहिर जति खोजे पनि सबै कुरा खराब नै देखिन्छ।
साँच्चै, यो ज्ञान त हाम्रो दैनिक जीवनमा एकदमै लागू हुन्छ नि। हामी दिनौँ अफिसमा होस् वा परिवारमा मानिसहरूको बारेमा कति धेरै धारणा बनाइरहेका हुन्छौँ।
कसैले अलिकति केही भन्यो भने हामी तुरन्तै उसलाई स्वार्थी वा घमण्डी भनिदिन्छौँ। तर हामीले अरूको बारेमा बनाउने त्यो मूल्याङ्कनले वास्तवमा अरूको बारेमा भन्दा पनि हाम्रो आफ्नै चरित्रको बारेमा पो धेरै कुरा बताइरहेको हुँदो रहेछ। एकदम सही निष्कर्ष। यसले हामीलाई आत्मजागरुकता सिकाउँछन्। अरूलाई औँला ठड्याउनु अघि हामीले आफैलाई सोध्नुपर्छ कि मैले साँच्चै त्यो मान्छेलाई हेरिरहेको छु वा आफ्नै डर र पूर्वाग्रहको लेन्सबाट हेरिरहेको छु।